सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटाएका चिकित्सकहरूले सुरक्षाको कारण देखाउँदै शुक्रबारबाट काममा नजाने जनाएका छन्। नोभेल कोरोना भाइरसका संक्रमित हालसम्म नेपालमा नदेखिए पनि स्वदेशी तथा विदेशी नागरिकबाट नेपालमा संक्रमण फैलन सक्ने भन्दै विमानस्थलमा विदेशबाट आउने यात्रुको विशेष चेकजाँच हुँदै आएको छ। सरकारले विमानस्थलमा काम गर्न जाने चिकित्सकहरूको सुरक्षार्थ केही पनि नसोची मन्त्रीको आदेश भन्दै विमानस्थल जानुपर्ने फोन आएको चिकित्सक डाक्टर सन्तोष उपाध्यायले गुनासो राख्नुभयो। दैनिक पारिश्रमिक पनि निकै कम भएको कारण शुक्रबारबाटै काममा नजाने जानकारीसहित स्वास्थ्य विभागमा पत्र पठाउने डाक्टर उपाध्यायको भनाइ छ। विमानस्थल आफैमा संवेदनशील क्षेत्र हो। दैनिक हजारौं स्वदेशी तथा विदेशी विमानस्थल हुँदै नेपाल भित्रिने र बाहिरिने गर्दछन्। चिकित्सकहरूको काममा नजाने निचोडसँगै अझ बढी त्रास पैदा भएको छ। यता सरुवा रोग निवारण महाशाखा टेकुका निर्देशक डाक्टर वासुदेव पाण्डे भने कोरोना भाइरसको महामारीले त्रसित बनाएको अवस्थामा सबै मिलेर जानुपर्ने र चिकित्सकहरूको समस्या बुझी राज्यले सम्बोधन गर्ने भन्दै यथावत रूपमा काममा लाग्न अनुरोध गर्नुभएको छ। डाक्टर पाण्डेले राष्ट्रमा सङ्कट पर्दा सबै जुटेर समस्याको निवारण गर्नुपर्ने बताउनुभयो। हाल विश्वको 80 देशमा फैलिसकेको कोरोना भाइरसले 3199 जनाको ज्यान लिइसकेको छ भने 93,164 जनामा संक्रमण देखाए पनि नेपालमा भने बिहिबारसम्म कसैलाई पनि कोरोना संक्रमण नदेखिएको बताउनु भएको छ।
र अहिलेसम्म चाहिँ हामीलाई अब सुखद कुरा भन्दा अब यतिका समय हुँदा पनि एउटा नयाँ बिरामी आएर हामीले हेरेर पठाएर निको भएर गइसकेपछि पनि अहिलेसम्म अर्को बिरामी नभएको हुनाले अब यो चाहिँ अब हामीले राम्रो काम गरेर हो कि यहाँ अहिले भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले पशुपतिनाथले गरेर हो भन्दै हुनुहुन्थ्यो, त्यो त भन्नुभयो। अब यो एक सुखद खबर चाहिँ 1.5 महिनामा पनि नयाँ बिरामीहरू चाहिँ हामी लोकल ट्रान्समिसन भएको कुनै पनि हामीसँग आधार नभएको हुनाले हाम्रो काम चाहिँ राम्रै भएको भन्ने चाहिँ मान्नु।
विश्व स्वास्थ्य संगठनले नेपाल लगायत उत्तर पूर्वी एसियाली 11 मुलुकमा कोरोना संक्रमणको जोखिम उच्च रहेको जनाएपछि नेपालमा त्रास अझ बढेर गएको छ। डाक्टर पाण्डेले नागरिक सचेत रहनुपर्ने भए तापनि आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको बताउनु भएको छ। नेपालमा कोरोना संक्रमणको आशंकामा 433 जनामा परीक्षण गर्दा चीनको वुहानबाट नेपाल आएका एकजना विद्यार्थी बाहेक अरू कसैलाई संक्रमण नभेटिएको र ती एकजना पनि उपचारबाट स्वस्थ भई घर फर्किसकेको डाक्टर पाण्डेले बताउनुभयो। कोरोना भाइरसले 70-80 वर्ष पुगेका ज्येष्ठ नागरिकहरू र दीर्घ रोगीहरूमा छिटो असर गर्ने हुँदा उनीहरूलाई बढी हेरविचार गर्नुपर्ने बताउनुभयो। कोरोना भाइरस मानिसदेखि मानिसमा सर्ने भाइरस हो। अहिलेसम्म चीन बाहिर मात्रै 11 देशमा गरी 215 जनाको मृत्यु र 12,742 जनामा संक्रमण भइसकेको छ। यता नेपाल चिकित्सक सङ्घले पनि राष्ट्रिय समस्याको रूपमा रहेको कोरोना भाइरससँग जुझ्न सरकारलाई सहयोग गर्ने बताएको छ। सङ्घले सामाजिक सञ्जालमा आएका कति कुरा अस्पष्ट र अतिरञ्जित हुने हुँदा नागरिकमा कोरोना सम्बन्धी सत्य तथ्य कुरा सहितको सचेतना दिन र कोरोना भाइरसको उपचार र चेक जाँच गर्ने चिकित्सकहरूको सुरक्षार्थ सरकार लाग्नुपर्ने सुझाव पनि दिएको छ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।